हेलो गाइज, यो खानाको प्राइस गेस गर्नु त कति होला? 300? 300 पनि होइन। 200? 200 पनि होइन। 150? 150 नि होइन, त्योभन्दा नि सस्तो। र म खानाको प्राइस चाहिँ लास्ट लास्टमा भन्छु। र यहाँको लोकेसन चाहिँ यो माछा पोखरी चोकको यता राइट साइडको ठ्याक्कै यो लुम्बिनी तन्दुरी भन्ने ठाउँ हो। यहाँ चाहिँ लास्टै प्याक हुने रहेछ है मान्छे चाहिँ यहाँ, र खाना खाने मान्छे चाहिँ यति प्याक हुन्छ। यहाँ बस पार्क एरियातिरको बेस्ट खाना लाग्यो मलाई, यहाँ प्राइस पनि बेस्ट छ र हामीले अर्डर गरेको खाना पनि आइपुग्यो र अलिक ढिलो आएको थियो खाना चाहिँ यहाँ। ल यहाँ हेर्नु न, तरकारी नि दुई थरी, यो अचार दुई थरी, यहाँ यस्तो यहाँको दाल यति मिठो छ कि यहाँको दाल वा हेर्नु न कति बाक्लो छ दाल है। र हामीले चाहिँ यो खानाको प्राइस मात्र 130 है। तपाईँले बिलिभ गर्नुहुन्छ 130मा यस्तो खतरा खाना कहीँ पाउँछ त यो काठमाडौँ, त्यही नि काठमाडौँको बस पार्क एरियामा। ल तपाईँहरू बस पार्कमा केही काम परेर आउनु भएको छ भने यहीँ आएर खानु होला, गेस्ट हाउसतिर नखानु, लास्टै स्क्याम हुन्छ तपाईँको। पातलो पातलो दाल हुन्छ, तपाईँको भेज खानालाई पनि 200, 150 लिन्छ। लेकिन यहाँ हेर्नु त 130मा यस्तो बवाल खाना आउँदैछ। यो कुनै स्पोन्सर भिडियो होइन, यो तपाईँहरूको लागि सहजको लागि होस् भनेर, किनकि यो माछा पोखरी बस पार्क त यो नेपालीहरू एकचोटि न एकचोटि आउनै पर्ने ठाउँै हो नि त, किनकि केही काम पर्छ, कहीँ जानुपर्छ, यो त्यही पनि बस पार्क भन्ने जस्तो ठाउँमा अवश्य आउनु परिहाल्छ हामी जस्तो नेपाली। र बस पार्क एरियामा आउनु भयो भने यहीँ खाना खानु होला। यसले चाहिँ पैसा लिएर भिडियो बनाएछ भन्नु होला, होइन होइन, यो यत्तिकै बनाएको मैले। यहाँको म प्रायः खाइरहेको हुन्छु कि यहाँनिर, मैले हेर्नु मेरो भिडियोहरू नि हेर्नु कति म यहाँ बनाइरहेको हुन्छु, तर मैले पैसा दिएरै जान्छु है खानाको लास्टमा। त्यहाँनिर खै साहुले नि किन मागेको, यहाँ मैले कति फेमस गर्दैछु यहाँको खाना। र यहाँको खाना चाहिँ बेस्ट छ है, चामलहरूको क्वालिटी नि यस्तो खतरा छ यार। र तपाईँले यहाँनिर दालहरू सबै खतरा छ, सर्भिस नै राम्रै छ यहाँनिर, सरसफाइ टक्क। यहाँ मान्छे यति प्याक आउँछ कि यहाँ विदेशीदेखि सबै आउँछन् क्या यहाँ खाना खान, त्यस्तो प्याक हुने ठाउँ हो यो। र तपाईँलाई यदि होइन यहाँ गएर खाना मन परेन भने मलाई भेटेको बेला भन्नु, मेरो मुखमा थुक्दै नै हुन्छ भेटेको बेला, यस्तो मिठो छ खाना। प्राइस 130मा नि कहीँ खाना आउँछ त अहिलेको जमानामा, त्यही नि यस्तो खतरा खाना। यहाँको चामल खाए हेर्नु तपाईँलाई यति मनपर्छ कि यति मनपर्छ। चामल नै हाई क्वालिटी छ। यहाँ यो एरियामै सबैभन्दा सस्तो दिने खाना ठाउँ भन्ने यही हो। र आज चाहिँ मेरो साथी र म खाना खान आएको थियौँ। र मेरो च्यानल चाहिँ सब्सक्राइब गरिराखिदिनु होला यस्तै यस्तै कन्टेन्टहरू हेर्नको लागि। म अब अरू अरू कन्टेन्ट पनि लिएर आउँछु है। र अलिक थप खाना मागेको थियो, अलिक ढिलो आइरहेको थप खाना, किनकि मान्छेहरू धेरै बिजी छ नि त, बल्ल बल्ल थप खाना आयो। ल हेर्नु त यहाँ थपेको देखेर सबैजना हाँसेको। ल ल मेरो साथीले पनि यहाँ हेर्नु त यति थपे खाना, आमामा हैट, म भन्दा नि लुरेछ त्यही नि खाना खान्छ है। मैले यति खाना खाना त धेरै धेरै भयो हुनुहुन्छ, त्यही पनि यसले मेरो साथीले झन् मेरो डबल डबलै खान्छ झन् झनै, यति पातलो भए पनि। र मैले थपेको देखेर सबैजना हाँसिरहने यार। त्यो यो उहाँको सर्भ गर्ने मान्छे पनि दङ्ग पऱ्यो है मैले खाएको देखेर। म चाहिँ यस्तो होइन, हाम्रो एजको मान्छेले खान्छ, हाम्रो जस्तो टिन एजको केटाले नखाए कसले खान्छ त यार। यदि खाना थोरै खान्छ भने चाहिँ कि त त्यो मान्छे एडिक्ट हुनु पऱ्यो केही कुरामा, जस्तै गाँजा साँजा खाने, गोटी सोटी खाने, सुई हान्नु हुनु पऱ्यो। नभए हाम्रो टिन एजको केटाहरूले त खाना त दिन्छ त दमका। खोइ मेरो साथीहरू सबले खान्छ, तर कति खाएको कति खाएको भन्छन्। त मुला गाँजा खान्छस्, चुरोट खान्छस्, रक्सी खान्छस्, अनि खाना रुच्छ यत्रो होइन। ल thank you for watching guys, आजलाई यति, फेरि फेरि भेटौँला।